लायन्स क्लव अफ भैरहवा ग्रिनसिटीले आफ्नो स्थापना दिवसको अवसरमा वृद्ध आश्रममा खाद्यान्न वितरण गरेको छ। 4 वर्ष अगाडि स्थापित भएको उक्त क्लबले श्री सत्यसाई वृद्ध आश्रम भैरहवा बसिरहेका बुबा आमाको लागि आवश्यक तेल, दाल, चिनी, चाउचाउ, बिस्कुट, भुजा, सोयाबिन, चना लगायत खाद्यान्न सामग्री वितरण गरेको हो। लायन्स 325 पीका गभर्नर पुरुषोत्तम भक्त प्रधानाङ्गले क्लबले वृद्ध आश्रममा वितरण गरेको खाद्यान्न वितरण कार्यक्रमको प्रशंसा गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिन आग्रह गरे।
विशेष गरेर विशेष दिनमा विशेष स्थानमा आवश्यकता पहिचान गरेर यो ठाउँमा यो आवश्यकता छ भनेर जुन सामग्रीहरू यहाँले वितरण गर्नुभएको छ, यो एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएकोमा म कमलजी लगायत इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो तर्फबाट जे जसरी गर्न सकिन्छ, हामीभन्दा कम अवसर प्राप्त निडी पिपुलहरूलाई हामीले सर्भिस गर्ने हो। यस कारणले यो पुण्य कार्यमा यहाँहरू सम्पूर्ण सरिक हुनुहुन्छ। अझ योभन्दा महत्त्वपूर्ण कार्यक्रमहरू जहाँ आवश्यकता पर्छ त्यो ठाउँमा यहाँहरू गई चाहिँ सेवा गर्नुहुनेछ भन्ने आशाको साथै।
सो अवसरमा श्री सत्यसाई वृद्ध आश्रमकी अध्यक्ष माया खरेलले लायन्स क्लव अफ भैरहवा ग्रिनसिटीले विगतदेखि निरन्तर रूपमा वृद्ध आश्रमलाई सहयोग गर्दै आएको स्मरण गर्दै कृतज्ञता व्यक्त गरिन्।
यसपालि हामी अहिले यो 3-3.5 महिनादेखि एकदम आर्थिक उसमा एकदम कमजोर भएको छ, किनभने खानेकुराहरू त हामीलाई आइराखेको छ, कमी त्यस्तो छैन, सबैले सोधेर हामीलाई यताउति भन्नुहुन्छ, के गर्ने कसो गर्ने भन्नुभएको छ। तर आर्थिक चाहिँ नि जस्तै बिजुलीको बिल नै 13,000 14,000 आउँछ महिनाको होइन, अनि दुध 6 बजेर आउँछ बिहान किनिन्छ साँझ किनिन्छ, अनि सागसब्जी अनि औषधि आमाहरूलाई गर्दा अहिले चाहिँ यो 3-3.5 महिनाको उसमा चाहिँ हामी आर्थिकबाट एकदमै कमजोर भएका छौँ। र हजुरहरू सबैजना आउनुभएको बेलामा मैले हजुरहरूलाई यो सुनाउँछु, हजुरहरूकै सहयोगले यो सत्यसाई वृद्धाश्रम चलिराखेको छ भनेर हजुरहरूलाई निवेदन गर्दै।
लायन्स क्लव अफ भैरहवा ग्रिनसिटीका अध्यक्ष कमल रायमाझीले कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गरे।
लायन्स भनेको वास्तवमा यो सेवा गर्ने भावनै हो। हामी जो जसले यहाँ सेवा गर्नुपर्छ साँझ आनन्द निद्रा लाग्छ हेर्नुहोस्। र यहाँ आएर हाम्रो गभर्नर सरको टिम जसरी हामीलाई यो प्रेरणा जगाइराख्नु भएको छ, म एकदमै विशेष धन्यवाद दिन चाहन्छु। काम गर्ने हिसाबले, जोसको हिसाबले, जागरको हिसाबले हामीलाई तपाईँहरूले गाइडेन्स गर्नुभयो भने हामी धेरै काम गर्न सक्ने हामीसँग क्षमता भएको लिडरहरू छ यहाँ। त्यस कारण म तपाईँलाई आग्रह गर्छु, हामीलाई सहयोग गर्नुहोस्।
कार्यक्रममा लायन्सका डिस्ट्रिक्टका लिडरहरू, रिजन, जोन र आयोजक संस्था भैरहवा ग्रिनसिटीका पूर्व अध्यक्ष तथा सदस्यहरूको उपस्थिति रहेको संयोजक जेपी रायले बताए।